नमस्कार, कार्यक्रम हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्ने गर्दछौँ। आउनुहोस्, आजको बसाइमा बालबालिकामा पछिल्लो समय बढ्दै गएको मानसिक समस्या के हो, यो किन बढिरहेछ, किन बालबालिकाहरू डिप्रेसन, एन्जाइटी जस्ता समस्याहरू भोगिरहेका छन्, बौद्धिक विकास नहुने समस्याहरू भोगिरहेका छन्, यसको के कारण हुन सक्छ भनेर एकजना विज्ञलाई हामीले स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद म्याडम।
डाक्टर साहब, पहिला त ठुलो मान्छेलाई नै मानसिक समस्या के हो होइन, मानसिक समस्या यस्तो हुन्छ उस्तो हुन्छ भनेर बुझाउन गाह्रो भइरहेको अवस्थामा यो जुन पछिल्लो समय बालबालिकामा पनि मानसिक समस्या हुन्छ, उनीहरू पनि मानसिक समस्याबाट गुज्रिरहेछन् भने सुन्दा त अचम्म त लाग्छ नै होइन, तर अब स्वीकार्नुपर्छ। के छ नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दा बालबालिकामा मानसिक स्वास्थ्यको अवस्था? कार्यक्रममा यसैबाट सुरुवात गरौँ।
पक्का पनि धन्यवाद म्याडम। यो हाम्रो अन्डरस्ट्यान्डिङ, जेनरल अन्डरस्ट्यान्डिङमा चाहिँ ठुलो मान्छेलाई मात्रै मानसिक स्वास्थ्य समस्या हुन्छ भन्ने बुझिन्छ धेरै ठाउँमा, तर बालबालिकाहरू पनि उत्तिकै हुन्। बालबालिकाहरूलाई पनि मानसिक स्वास्थ्यमा समस्याहरू देखिन सक्छ, विकास सम्बन्धी समस्या, स्नायु विकास सम्बन्धी समस्याहरू पनि देखिन सक्छन्। जस्तै विश्व स्वास्थ्य सङ्गठनले भन्छ 14 वर्षभित्रै 50% मानसिक स्वास्थ्य समस्याहरू सुरुवात हुन्छ, होइन? त्यो भएको हुनाले बालबालिकाहरूमा मानसिक स्वास्थ्य समस्या नहुने त भएन, होइन? भेटिन्छ। जस्तै हाम्रै national survey, national level study हेऱ्यो भने अहिले पनि 5.2% चाहिँ बालबालिकाहरूमा मानसिक स्वास्थ्य समस्या भेटिएको छ यो 2020 को स्टडीमा चाहिँ।
यहाँले भन्नुभयो स्नायु विकास भने के हो, स्नायु विकास भने के हो, बालबालिकाको कस्तो विकास हो, यसको बारेमा नि अलिकति क्लियरिफाई गरिदिनु न।
अब यस्तो स्नायु हाम्रो ब्रेनको डेभलपमेन्टसँग सम्बन्धित अवस्थाहरूलाई बुझाउँछ, जुन चाहिँ हामी भनौँ न विकासको पिरियडमा अगाडि नै पत्ता लगाउन सक्छौँ, अगाडि नै देखिन्छन्, विकाससँग सम्बन्धित हुन्छन् यिनीहरू चाहिँ भनेर चाहिँ हामी बुझ्छौँ।
अहिले अलिक बढी समस्याहरू देखेको जस्तो हामीले सुन्नमा छौँ होइन, अटिजमहरू भयो, अरू बालबालिकालाई यो सानैदेखि सास फेर्न नसक्ने समस्याहरू, अब शारीरिक त्यो विकास नहुने समस्याहरू धेरै कुराहरू छन्। कस्तो छ त्यसको बारेमा नि अलिकति बताइदिनु न, कसरी अगाडि आइरहेछ यी समस्याहरू?
जस्तै त्यही त, अब एकदम अहिलेको एकदम हट टपिक होइन, अटिजमको कुराहरू छन्। जस्तै यो पनि एउटा स्नायु विकाससँग सम्बन्धित समस्या भयो। त्यस्तै गरी अब बौद्धिक अपाङ्गता होइन, अनि त्यस पछाडि एडिएचडी भन्छौँ, attention deficit hyper activity disorder, यिनीहरू पनि कमन यो न्युरो डेभलपमेन्टल अथवा स्नायु विकाससँग सम्बन्धित अवस्थाहरू हुन्।
जस्तो बालबालिकामा एडिएचडी भयो भने चाहिँ अब कस्तो खालको सिम्टमहरू देखिन्छ, कसरी एउटा अभिभावकले मेरो बच्चामा चाहिँ यो समस्या छ भनेर थाहा पाउने कसरी?
अब पक्का पनि जस्तै हामीले एडिएचडीलाई व्याख्या गर्दाखेरि मेडिकल्ली अब सबै बच्चा बच्चीहरू चकचक छुकछुक होइन, चञ्चल त हुन्छन् नि एज अ नेचर नै। तर कस्तो भने एडिएचडी भने चाहिँ यस्तो अप्ठ्यारो परिस्थिति भयो कि स्कुलमा पनि, घरमा पनि, नयाँ ठाउँमा पनि ध्यान केन्द्रित गर्न नसक्ने, धेरै चकचक चञ्चलपना होइन, डिस्टर्ब गरिराख्ने, स्कुलबाट कम्प्लेन आइराख्ने, सामानहरू हराइराख्ने, सोची सम्झी गर्न नसक्ने, धकालिदिइहाल्ने, हिँडिहाल्ने, पालो कुर्न नसक्ने, यस्ता कुराहरू देखिन्छन्। तर लक्षण भएर मात्रै भएन, यसले बालबालिकाहरूको सिकाइमा, स्कुलमा, घरमा प्रभावित पारेको चाहिँ हुनु पर्यो, अनि मात्रै बल्ल समस्या भन्न पाइन्छ।
यी कुराहरूलाई नेग्लिजेन्स गरेर किन सबै अभिभावक यस्ता कुराहरू ध्यान नदिने खालका नि हुन्छन् होइन। अब सहर केन्द्रित भन्दा पनि अब बाहिर अब दुर्गम ठाउँका पनि यस्ता बालबालिकाहरू हुन सक्छन्। यसलाई चाहिँ हामीले ध्यान दिएनौँ, समयमै उपचार गरिएन या सम्बन्धित डक्टरसँग भेटिएन भने पछि यसले नराम्रो समस्या ल्याउँछ कि ल्याउँदैन? होइन, यो त केही समयपछि उनीहरू आफै व्यस्त हुँदै जान्छन्, ठिक हुन्छ भन्ने हुन्छ। के छ डाक्टर साहब, यसको बारेमा नि अलिकति बताइदिनु न।
अब यिनीहरू आफै सहज भएर जान्छन् भन्न त अलिक मिलेन होइन। जस्तै समस्या देखिसके पछाडि उनीहरूलाई उनीहरूको सिकाइमा, पढाइमा, हुर्काइमा त प्रभावित पार्यो नि त त्यसले।
अब समयमै उनीहरूलाई सहजीकरण गर्न सकियो, सपोर्ट गर्न सकियो, औषधि उपचार परामर्श गर्न सकियो भने चाहिँ उनीहरूको बच्चैदेखिको लर्निङको लागि होइन, डेभलपमेन्टको लागि अझै राम्रो भयो कि।
अटिजम सानै बालबालिकामा देखियो भने पछि निको हुन सक्छ सक्दैन भन्ने एउटा सवाल त्यो आफैमा पनि धेरैको छ होइन। पहिलो कुरा त अटिजम के कारणले हुन्छ भन्ने नै अचम्म पत्ता लागेको छैन भने अटिजम निको पनि हुन सक्छ डाक्टर साहब
अब डेफिनेटली अब यो अटिजम भने चाहिँ अब कस्तो भने एउटा स्नायु विकास सम्बन्धी अवस्था भयो होइन, जुन चाहिँ हामी एकदम अर्ली डेभलपमेन्टमै भनेको 18-24 महिना हामी पत्ता लगाउने गर्छौँ होइन।
या निकै हुँदैन?
अब तर अब यसलाई हेर्दाखेरि अब यो अवस्था के चेन्ज हुन्छ त बच्चा बच्चीको होइन, यो पछि ठिक भएर जान्छ भन्न त मिलेन, किनकि एउटा ठोस यसै कारणले अटिजम गराएको भन्न त छैन त्यस्तो परिस्थिति त। त्यो भएको हुनाले अब क्योरै हुन्छ भन्न त मिलेन। तर यो अवस्थामा चाहिँ धेरै सहजीकरण गर्न चाहिँ सकिन्छ। जस्तै चाँडै पत्ता लगाएर त्यसमा सपोर्ट गर्न सकियो भने चाहिँ कति बालबालिकाहरूले आफ्नो दैनिक दिनचर्या, आफ्नो फङ्सनिङहरूलाई चाहिँ इन्डिपेन्डेन्ट बनाउन चाहिँ सकिन्छ।
बौद्धिक विकासमा समस्या भएका बालबालिकाहरूको लागि अब यहाँ त एउटा सरकारी अस्पतालमा काम गरिरहनु भएको छ होइन, दैनिक त्यस्ता बालबालिकाहरू हेरिरहनु भएको छ।
हजुर,
कस्तो खालको वातावरण हामीले क्रिएट गर्ने या कस्तो खालको योजनाहरू अगाडि बढाउने या कस्तो वातावरण चाहिँ बनाइराखेका छ सरकारी तर्फबाट या अभिभावकहरूले पनि, त्यसको बारेमा नि बताइदिनु न।
अब त्यही त यो बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूलाई विशेष गरी अब अभिभावकले पनि होइन जान्दैन बुझ्दैन होइन, अब छरछिमेकमा पनि यो अब अलिकति टाठो बाटो छैन भनेर हेप्ने, स्कुलमा पनि अब अरूले जिस्काउने हेप्ने, त्यस्ता कुराहरू चाहिँ भेटिन्छन् नै होइन। अब हामीले हस्पिटल बेसमा भएर काम गरिराख्दाखेरि अब कसैलाई बौद्धिक समस्या भएर आयो भने पहिला त त्यसको मापन गर्छौँ, कति कुन लेभलको छ, कस्तो छ, उसले के के गर्न सक्छन्, उसलाई के के कुराहरू सिकाउन सकिन्छ। अब धेरैजसो अभिभावकले चाहिँ बच्चालाई परिवर्तन गर्नु पर्यो भन्छन् होइन, र त्योभन्दा पनि हाम्रो एज पेरेन्ट्स होइन, एज टिचर्स, हाम्रो सोसाइटीको रेस्पोन्सिबिलिटी चाहिँ उनीहरूलाई बुझेर अगाडि बढ्ने हो। त्यो भएर उनीहरू परिवर्तन हुने होइन, हामी चाहिँ परिवर्तन हुनुपर्छ भन्ने मान्यता चाहिँ हामी राख्छौँ।
जस्तो अहिले मैले सुन्नमा आएअनुसार कान्ति बाल अस्पतालमा पनि मानसिक स्वास्थ्य इकाइ पहिलादेखि नै सञ्चालन भए पनि अहिले अझ प्रभावकारी बनाइएछ भन्ने कुरा जानकारीमा आएको थियो। अब के कसरी उपचार सेवाहरू त्यहाँबाट दिँदैछ, कस्ता कस्ता बालबालिकाहरूलाई सम्बोधन गरिँदैछ, अब जो चाहिँ साँच्चै पीडित छन् त्यस्तालाई हामीले सम्बोधन गर्न सकेका छौँ छैनौँ, तिनीहरूका समस्यालाई एड्रेस गर्न सकेका छैनौँ, के छ डाक्टर साहब त्यसको बारेमा नि बताइदिनु अलिकति।
अब त्यही त पक्का पनि अब यो हाम्रो सङ्घीय अस्पताल होइन, कान्ति बाल अस्पतालमा बालबालिकाहरूलाई मात्रै लक्षित गरेर हामीले अहिले 14 वर्ष मुनिका बालबालिकाहरूलाई चाहिँ मानसिक स्वास्थ्य समस्या साथसाथै स्नायु विकास सम्बन्धी समस्याहरूलाई हेरिराखेका छौँ। वर्षमा हामी अहिले लगभग 7000 भन्दा बढी बालबालिकाहरूलाई सेवा प्रदान गरिरहेका छौँ। हाम्रोमा ओपिडी सेवा सँगसँगै अन्तरङ्ग सेवा, आइपिडी सेवा, 16 बेडको आइपिडी सेवा पनि गत वर्षदेखि हामीले सञ्चालनमा ल्याएका छौँ। अब धेरैजसो अब काठमाडौँ मात्रै बसेर होइन उपचार प्रदान सबै गर्न त सकिँदैन। अब भ्याली बाहिर होइन, अरू अरू ठाउँमा नेपालका विभिन्न भेगहरूमा चाहिँ पक्का पनि यो सेवाको चाहिँ पहुँच चाहिँ पक्का पनि छैन। तर त्यसलाई सहजीकरण गर्नलाई हामीले सिभिन नेपालको सहयोगमा त्यहाँ टेलिमेडिसिन सेवा पनि सञ्चालनमा ल्याएका छौँ। विशेष गरी अहिले कर्णाली प्रदेश अनि लुम्बिनी प्रदेश र मध्य प्रदेशसँग समन्वय गरेर प्रादेशिक अस्पतालहरूमा चाहिँ समन्वयका साथ बालबालिकाहरूको लागि छुट्टै मानसिक स्वास्थ्य केन्द्र त्यहाँनिर त्यही हस्पिटलभित्रै सञ्चालन गरेर टेलिमेडिसिन सेवा सर्भिस पनि दैनिक रूपमा दिइरहेको छौँ हामीले।
जस्तो हामी त अब भौगोलिक रूपमा पनि अलिक विकटै छ होइन नेपाल, अब बत्ती पनि कतिपय ठाउँमा त पुगेको छैन, कतिपय ठाउँमा त नेट राम्रोसँग चल्दैन।
त्यही त त्यही त
त्यस्तो अवस्थामा पनि टेलिमेडिसिन कतिको प्रभावकारी छ छैन, कतिको प्रभावकारी बनाउन सकिया छ?
त्यही त। त हजुरले भने जस्तै हाम्रो भौगोलिक बनावट होइन, हाम्रो त्यो अवस्था हेऱ्यो भने टेलिमेडिसिन सेवा चाहिँ पक्का पनि नेपालको सन्दर्भमा एकदम सुहाउँदिलो स्वास्थ्य सेवालाई सहज गर्न सकिने सेवाको रूपमा चाहिँ मैले चाहिँ देख्छु।
अहिले त स्कुलहरूमा पनि नर्सहरू राखिन्छ होइन, अब तर तिनीहरूबाट साँच्चीकै प्रभावकारी कामहरू भएको छ कि छैन, बालबालिकाको मानसिक स्वास्थ्यको बारेमा पढाइने ती कुराहरू कतिको देख्नु भएको छ?
हो। अब यो
त्यो स्कुलमा पनि बालबालिकाको विषयमा कुराकानी भएको छ कि छैन?
अब स्कुल भनेको एकदम ठुलो हाम्रो लागि एउटा इम्पोर्टेन्ट केन्द्र हो बालबालिकाहरूसँग काम गर्नलाई होइन। मानसिक स्वास्थ्यको प्रवर्धन गर्नलाई अब विद्यालय नर्स कार्यक्रम पक्का पनि नेपालमा सुरु भइसके पश्चात नर्सहरूलाई टार्गेट गरेर, टिचर अभिभावकहरूलाई पनि टार्गेट गरेर हामीले त्यहाँ काम गर्न सक्छौँ भन्ने हो। अहिले चाहिँ हालसाल अब हामीसँग विद्यालय नर्सहरूसँग ट्रेनिङको प्याकेजहरू पनि छ नेसनल लेभलको, टिचरहरूलाई पनि टार्गेट गरेर ट्रेनिङहरू छ। त्यो कुराहरू चाहिँ अब सबैतिर प्रभावकारी तरिकाले गर्न सकियो भने अझै राम्रो हुन्छ मेरो विचारमा।
यहाँ त साइकेट्रिस्ट पनि हुनुहुन्छ होइन, अब पक्कै पनि बालबालिकालाई अब तिनीहरूलाई बुझ्नलाई, तिनीहरूको भित्री कुराहरू खोल्नलाई पक्कै पनि गाह्रो होला।
हजुर,
कसरी काउन्सिलिङ गर्न सकिँदो रहेछ डाक्टर साहब, कतिको सहज रहेछ?
त्यही त, एज अ क्लिनिसियन होइन, एज अ डक्टर हाम्रो एउटा रेस्पोन्सिबिलिटी हो हस्पिटलमा आइसके पछाडि उनीहरूलाई कसरी सहजीकरण गर्ने, अब उनीहरूलाई कसरी आफ्नो कुराहरू व्यक्त गर्ने वातावरण निर्माण गर्ने। कहिलेकाहीँ चाहिँ अब अभिभावकहरूसँग छुट्टा छुट्टै राखेर इन्टरभ्यू पनि गर्नुपर्ने हुन्छ बालबालिकाहरूलाई, कहिलेकाहीँ सँगै राखेर पनि हुन्छ। तर म चाहिँ प्रायःजसो मेरो प्र्याक्टिसमा चाहिँ बालबालिकाहरूलाई पनि समय दिन्छु बोल्नलाई, अभिभावकलाई पनि दिन्छु र अभिभावकलाई चाहिँ सुन्ने स्थानमा पनि राख्छु। अहिले चाहिँ अब तपाईँ र म चाहिँ अब बच्चाको चाहिँ कुरा सुन्नुपर्छ आज होइन, कुरा सुन्ने मौका छ भन्ने त्यो पोजिसनमा पनि अभिभावकलाई चाहिँ म राख्छु।
यो बालबालिकामा यो एकैछिन या कुनै कुराले गर्दाखेरि मानसिक समस्या हुने, डिप्रेसन हुने, एन्जाइटी हुने हुँदो रहेछ कि होइन? पहिलादेखि नै त्यो भइसकेर अनि लामो समयपछि मात्र देखा पर्ने हो के रहेछ डाक्टर साहब?
अब जस्तै डिप्रेसनकै कुराहरूमा जस्तै तनावका विषयवस्तु जोडिन्छन्, जस्तै एक्जाममा फेल भयो, मिल्ने साथी बोलेन, स्कुलमा कसैले हेप्यो, बुली गर्यो होइन, त्यस्ता कुराहरूसँग चाहिँ सम्बन्धित हुनसक्छ। अब जस्तै दिक्क लाग्ने, निराश लाग्ने, झर्को लाग्ने, स्कुल जान नमान्ने, स्कुल जाने बेलामा टाउको दुख्ने, पेट दुख्ने, यस्ता कुराहरू चाहिँ आउन सक्छन्। भनेको तनावसँग पनि सम्बन्धित भएर आउन सक्ने नै भयो। कोही कोही बालबालिकाहरूलाई चाहिँ अब जेनेटिक रूपमा पनि भनौँ जोखिम चाहिँ हुन सक्यो। यदि डिप्रेसनहरू घर परिवारमा छ भने चाहिँ त्यसले पनि अझै त्यसमा थप भूमिका चाहिँ खेल्न सक्छ।
भनेपछि वंशानुगत रूपमै डिप्रेसन या मानसिक समस्या आउने भयो।
हो, आउन सक्छ यदि फ्यामिलीमा छ भने चाहिँ त्यस्तो वंशानुगत प्रभाव पनि जोखिम चाहिँ हुन्छ।
यस्तो समस्याहरूबाट गुज्रिरहेका, अब यसले रोग भन्न मिलेन, एउटा सर्टेन टाइममा आउने समस्या नै भन्नु पऱ्यो होइन। त्यस्ता बालबालिकाहरूलाई चाहिँ हामीले कसरी ट्रिट गर्ने, अब एउटा स्कुलमा कसरी ट्रिट गर्ने, घरमा कसरी गर्ने होइन, छरछिमेकले कसरी गर्ने, कसरी चाहिँ उनीहरूलाई हामीले सहज वातावरण बनाइदिन सकिन्छ डाक्टर साहब?
अब विशेष गरी अब मुख्यतया अब हामीले हस्पिटलमा हस्पिटल बेस्ड भएर काम गरिराख्दाखेरि पहिलो कुरा त उनीहरूलाई उमेरअनुसारको सपोर्ट गर्नु पर्यो। जे जे उनीहरूले भोगिरहेका छन् त्यो विषयवस्तुमा उनीहरूलाई उमेरअनुसारको सपोर्ट, एउटा तनाव व्यवस्थापनको सिप हामी सिकाउँछौँ। त्यो सँगसँगै कहिलेकाहीँ आवश्यक पर्यो भने टिचरहरूलाई लेटर पनि लेख्नुपर्छ, यस्तो यस्तो अवस्था भएको हुनाले स्कुलमा यसरी यसरी सहजीकरण गरिदिनु पर्यो भनेर। सँगसँगै अभिभावकलाई पनि त्यो परिस्थितिको बारेमा बुझाएर एज अ पेरेन्ट्स होइन कसरी हामीले सहजीकरण गर्न सक्छौँ होइन, हाम्रो पोजिसन के छ एज पेरेन्ट्स भनेर पनि सिकाउनु पर्ने चाहिँ हुन्छ।
अलिकति हामी यो अटिजम र अलिकति बौद्धिक विकास कम भएका बालबालिकाको विषयमा नै कुरा गरौँ। उनीहरूलाई समाजमा कसरी सामाजिकीकरण गर्ने होइन, कसरी अरू बालबालिकामा सँगै राखेर सिकाइने या अगाडि बढाउने भन्ने कुरा नै गरौँ। यो कतिको पाउनु भएको छ?
अब यस्तो छ, अवस्था कस्तो छ भने अब अटिजम हामी पत्ता त छिटै लगाउँछौँ होइन, 2-2.5 वर्षमा पत्ता लगाइसके पछाडि पेरेन्ट्सहरूले अब कति पेरेन्ट्सहरूले चाहिँ मेरो बच्चालाई स्कुलले राखेन होइन, रिजेक्ट गरिदियो, मैले 2-3 ठाउँ स्कुलमा गइसकेँ, म त अझै एडमिसन पाइनँ भन्ने खालको कुराहरू पनि आउँछन्। त्यही भएर पक्का पनि एउटा हाम्रो अन्डरस्ट्यान्डिङको कुरा, समावेशीकरणको कुरा चाहिँ अलिक कमै पाउँछु मैले होइन। अब त्यसै गरी बौद्धिक अपाङ्गतालाई पनि उनीहरूलाई बुझ्ने तरिका नभएको, विद्यालयमा पनि उनीहरूलाई बुझ्नलाई अलिकति अप्ठ्यारो भएको, उनीहरूको निड्सलाई बुझ्न अप्ठ्यारो भएको, अरूले हेप्ने, काम हराउने होइन, जिस्काउने कुराहरू चाहिँ प्रशस्त मात्रामा पाइन्छ। कति विद्यालयहरूमा अहिले बुझेर सहजीकरण पनि गर्नु चाहिँ भएको छ, नभएको होइन।
जस्तो यो अटिजम भएका बालबालिकाहरूलाई र अरूलाई एकै ठाउँमा राखेर पढाउन कतिको सम्भव छ छैन, नेपालमा गरिया छ छैन, त्यो सम्भव छ डाक्टर साहब?
अब कस्तो भने अटिजम को भनौँ न अटिजमको पनि आफ्नो आफ्नो लेभल हुन्छ। अब लेभल 1 सबैलाई गाह्रो नहोला।
सबैलाई एकै खालको हुँदैन।
अब लेभल 1मा थोरै सपोर्ट चाहिने बालबालिकाहरूलाई रेगुलर क्लासमै राखेर पढाउँदाखेरि सिकाउँदाखेरि पनि कतिले चाहिँ सकिराखेकै छन्। तर अब त्योभन्दा बढी छ भने चाहिँ रेगुलर क्लासमा राखेर अरूसँगै समावेश गर्नलाई अलिकति अप्ठ्यारो चाहिँ हुन्छ। अब उनीहरूको इन्डिभिजुअल निड्सलाई एड्रेस गर्ने त्यस्तो स्कुलको वातावरण छ भने त अलिकति सहज भयो, नत्र चाहिँ अब विशेष गरी उनीहरूलाई केही समय स्पेसल निड्स भएकै ठाउँमा राखेर त्यस पछाडि पछि इन्टिग्रेट गर्न चाहिँ सकिन्छ रेगुलर स्कुलमा।
अहिले त अब हामी अलिकति डिजिटल वर्ल्डमा छौँ होइन, अब सबैजना आफ्नो आफ्नो काममा व्यस्त छन्, अभिभावकहरू बच्चाहरूले के गर्छन् कसो गर्छन् हेर्न पनि भ्याइँदैन। त्यो जो बच्चा सधैँ एक्लै रुममा बसिरहन्छ, आफ्नो पढाइ छ भने पढाइ गर्छ, त्यसपछि अरू केही गरेर बस्ला, त्यस्तो बालबालिकाहरूमा चाहिँ कस्ता कस्ता समस्याहरू देखिन सक्छन् पछाडि?
हो। अब यो कस्तो छ भने मोबाइलको डिजिटलाइजेसनको हामी एरामा छौँ होइन। हाम्रो अहिले हेऱ्यो भने पहिलो 2 वर्षका बालबालिकाहरू सबै डिजिटल एक्सेस भनौँ न स्क्रिन एक्सपोजर भइसकेको हुन्छ। त्यसै गरी अब किशोर अवस्थामा पनि अब धेरै भनौँ मोबाइल टिभीमा समय बिताउनु त हामी देखिरहेकै छौँ। अब म चाहिँ यसमा के भन्छु भने as a parents, as a teacher हाम्रो मोडलिङ पनि हो। हामी घरमा कति समय मोबाइल चलाउने, कहाँ कहाँ मोबाइल चलाउनु मिल्छ, के के बेलामा मोबाइल चलाउनु पाइँदैन भन्ने खालको नीति नियम हामीले पनि बनाउनुपर्छ। अब बालबालिकाहरूलाई पनि त्यसै अनुसारले हामीले एज अ रोल मोडल पनि सिकाउनु पनि पर्यो होइन। उनीहरूको स्क्रिन टाइमलाई मोनिटर पनि गर्नु पर्यो, के कस्ता कन्टेन्टहरू हेर्छन् भन्ने कुरा पनि ख्याल गरेर राखिराख्नु पर्यो। अब धेरै स्क्रिन इन्गेज भयो भने पक्का पनि त्यसले एउटा फिजिकल डेभलपमेन्टमा होइन, अनि सँगसँगै सोसियल डेभलपमेन्टमा पनि प्रभाव त पार्ने नै भयो, अनि अझै मेन्टल हेल्थ इस्यु पनि ल्याउन चाहिँ सक्छ।
जस्तो कोही बालबालिकाहरू फोकसै नगर्ने कि पढाइमा नि, अब आजकल त अक्षरदेखि नै तर्सिन्छन् जस्तो देखिन्छ बालबालिकाहरूमा पनि त्यो समस्या होइन, एउटा अक्षर लेख्यो फेरि एक राउन्ड कतै डुल्ने अनि आउने, त्यो
एडिएचडी अब पक्का पनि अब एउटा मात्रै सिचुएसन लिएर त भन्न मिलेन, किनकि एडिएचडी भएपछि सबै परिस्थिति अवस्थाहरूमा देखिनु पर्यो। तर अब पढाइमा अलिकति केन्द्रित गर्न गाह्रो भयो भने कहिलेकाहीँ लर्निङको पनि प्रब्लम हुन्छ, उनीहरूलाई रिडिङ राइटिङको मात्रै पनि प्रब्लम हुनसक्छ, म्याथ्सको मात्रै पनि प्रब्लम हुनसक्छ, अनि अब एन्जाइटीको कुरा नबुझेर पनि हुनसक्छ। त्यो भएको हुनाले त्यो परिस्थितिलाई अझै मूल्याङ्कन गर्नुपर्ने हुन्छ, के किन किन चाहिँ बालबालिकाहरूले त्यो व्यवहारहरू देखाइरहेछन्, के छ त्यसको पछाडि, वास्तवमा के भइरहेको छ भन्ने चाहिँ एज पेरेन्ट्स चाहिँ हामीले त्यो चाहिँ आफूलाई सोध्नुपर्ने हुन्छ।
उनीहरूलाई काउन्सिलिङबाट ठिक हुन्छ कि होइन अरू ट्रिटमेन्टहरू पनि गर्नुपर्ने हुन्छ डाक्टर साहब त्यस्तो खालको बालबालिकाहरूलाई चाहिँ?
होइन, अब उपचारको विधिहरू त पक्का पनि अब काउन्सिलिङ पनि भयो होइन, परामर्श, बिहेभियरको लागि थेरापी, अनि त्यस पछाडि आवश्यक पऱ्यो भने कति औषधिहरू पनि सहयोग लिनुपर्ने हुन्छ।
त्यो भयो भने चाहिँ उनीहरू आफ्नो पहिलाको भन्दा सुधार गर्न सकिन्छ।
हजुर, पक्का पनि उनीहरूलाई सहजीकरण गर्न सकिन्छ।
सो अहिले पछिल्लो समय अर्को पनि समस्या देखेको होइन, मनोसामाजिक जुन बालबालिकाहरूमा चाहिँ त्यो चाहिँ एकदम बढ्दै गएको देखिन्छ।
हजुर, हो हो हो।
त्यसमा चाहिँ कस्ता कस्ता बिहेभ देखाउँछन् बालबालिकाहरूले, एउटा अभिभावकले एज अ टिचर होइन कसरी थाहा पाउने यो बालबालिका चाहिँ मनोसामाजिक समस्याबाट गुज्रिरहेछ भनेर?
अब टिचरहरू पनि एकदम गेटकिपर पोजिसनमै हो वास्तवमा होइन। अब कोही कोही पनि बालबालिकाको व्यवहारमा चेन्ज भयो, झर्किन थाले, रिसाउन थाले, झोक्राउन थाले, नबोल्ने, पहिलाभन्दा चेन्ज आउन थाल्यो, पढाइमा डिक्लाइन भयो होइन। त्यसै गरी घरमा पनि जुन गतिविधिमा ऊ पहिला खेल्थ्यो, रुचि राख्थ्यो, त्यो कुराहरू कम हुन थाल्यो होइन। अनि भने चाहिँ अब कहिलेकाहीँ हामीले सोच्नुपर्छ कि उनीहरूलाई अप्ठ्यारो परिरहेको परिस्थिति हो त, भावनात्मक रूपमा असहज भएको परिस्थिति हो त, के उनीहरूलाई तनाव पो परिरहेको छ कि, स्कुलमा केही समस्या भएको छ कि, घरमा पो केही हामीले अप्ठ्यारो बनाइराखेको छौँ कि होइन, पेरेन्ट्सको कहिलेकाहीँ कन्फ्लिक्टले बच्चा पो बिचमा परिरहेको छ कि होइन, स्कुलमा कसैले जिस्काइराखेको पो छ कि, पढ्ने कुरा बुझिराखेको छैन कि होइन, कसैले उसलाई दुर्व्यवहार पो गरिराखेको छ कि भन्ने कुरा चाहिँ हामी एकदम त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ।
यहाँको अनुभवले यहाँले जुन बालबालिकाहरूसँग डिल गरिरहनु भएको छ होइन, त्यो चाहिँ अहिले पछिल्लो समय बढ्दै गएको अब डाइभोर्स केसहरू, अब अलिकति वैदेशिक रोजगार, यिनीहरूको परिवारबाट मात्र आएको छ कि होइन, अलिकति राम्रै फ्यामिलीबाट पनि बालबालिकाहरूमा त्यस्तो समस्या देखिएको छ, के पाउनु भएको छ डाक्टर साहब?
ओहो, परिवारको स्ट्रक्चर, परिवारको आर्थिक परिस्थितिले मात्रै त त्यसलाई सेभ गर्दैन होइन, समस्याहरू जुनसुकै फ्यामिलीमा पनि हुन सक्छन्। तर अब हाम्रो अहिलेको एक्जिस्टिङ नेपाली फ्यामिली सिस्टम चाहिँ पक्का पनि एकजना विदेशमा अनि एकजना अभिभावक अनि त्यस पछाडि छोराछोरी पढाउने अनि काम पनि गर्ने, त्यसो गर्दाखेरि अलिकति बढी फ्यामिलीमा अलि मिलाउन अप्ठ्यारो, बच्चालाई अलिकति टाइम कम चाहिँ देखिन्छ। अब पेरेन्ट्सहरू पनि बिजी छन् अहिले, बच्चा बच्चीको लागि टाइम छैन। अब आफ्नो बिजीपनालाई चाहिँ धेरैजसो फ्यामिलीमा चाहिँ अब मोबाइल टिभी त्यतिखेर दिने होइन, खुवाउनको लागि मोबाइल टिभी प्रयोग गरिदिने, किन भन्दाखेरि पेरेन्ट्सलाई टाइम छैन, खुवाउनलाई टाइम लाग्छ होइन, अफिस जाने टाइम भइसक्छ, हिँड्नुपर्ने हुन्छ, कति कुराहरू भ्याउनु पर्ने हुन्छ। त्यो भएर आफ्नो सहजीकरण गर्नलाई त्यस्तो गरेको चाहिँ भेटिन्छ। त्यसले कहिलेकाहीँ अब सधैँ समस्या निम्त्याउँछ भन्ने त छैन, तर कहिलेकाहीँ अप्ठ्यारो कुराहरू चाहिँ ल्याउन चाहिँ सक्छ।
जस्तो यहाँले अभिभावकहरूको चाहिँ कस्तो पाउनु भएको छ, उहाँहरूमा चेन्जेसहरू, जस्तो आफ्नो बच्चाहरूलाई कसरी ट्रिट गर्ने होइन, अब यस्ता समस्या देख्यो भने डक्टरसँग काउन्सिलिङ गर्न आउनुपर्ने भन्ने नपर्ने, अलिकति के फरक पाउनु भएको छ नेपालको कन्टेक्समा, अलिकति त्यो पनि बताइदिनु। अभिभावकहरूकै व्यवहारले नै बालबालिकाहरूलाई समस्याहरू भोगिरहेको हुन्छन्, के फरक पाउनु भएको छ?
हो नि, हो नि, हो नि। अब मैले के देख्छु भने पेरेन्ट्सहरूको चाहिँ कस्तो हुन्छ प्रायः जसो अभिव्यक्ति पनि, हामीले कमाएकै छौँ, हामीले सबै कुरा पुऱ्याएका छौँ, हामीले उसलाई केही पनि अराउँदैन, घरमा पनि जम्मा पढ्ने खेल्ने आफ्नो काम गर्ने मात्रै छ, त्यो पनि गर्न सकिरहेको छैन भनेर चाहिँ बालबालिकाहरूलाई नि भनौँ एउटा ब्लेमिङको कुराहरू आइराखेको हुन्छ होइन। तर एज पेरेन्ट्स म के भन्छु भने हाम्रो प्यारेन्टिङ स्किल चाहिँ एउटा सन्तुलित खालको हुनुपर्छ। एउटा भनौँ नीति नियम अनुशासनको कुरा सँगसँगै बालबालिकाको उनीहरूको भनाइ, उनीहरूको भोगाइलाई पनि बुझ्ने परिस्थिति चाहिँ घरमा निर्माण गर्नुपर्छ। उनीहरूलाई किन अप्ठ्यारो परिरहेछ भनेर चाहिँ उनीहरूको सोच विचार पनि हामीले लिनुपर्छ। त्यो भयो भने अलिकति सन्तुलित खालको प्यारेन्टिङ हुन्छ।
कहिलेकाहीँ कतिपय अभिभावकको के सुनिन्छ भने अरू दोस्रो बच्चाहरूसँग कम्पेयर गरिदिने आफ्नो बच्चालाई होइन, अनि अरूहरूसँग दाँच दिने, अब त्यस्तो त्यस्तो कुराहरू पनि सुनिन्छ।
ओहो ओहो,
यसले बालबालिकालाई होइन मैले पनि पढ्नुपर्छ, मै अगाडि बढ्नुपर्छ भन्ने प्रेरणा मिल्छ कि उल्टो त्यसले चाहिँ अझ समस्या ल्याउँछ?
एकदम धेरै कम्पेरिजन हुन्छ कि पेरेन्ट्सहरूबाट।
यो त म्याक्सिमम् जो हरेक घरमा हुन्छ यो कुराहरू।
हो, जस्तै आफ्नै सिब्लिङसँग पनि कम्पेयर हुनसक्छ, छिमेकीसँग कम्पेयर हुनसक्छ, कजनहरूसँग कम्पेयर हुन्छ, स्कुलमा कम्पेयर हुन्छ, साथीहरूसँग कम्पेयर हुन्छ। तर सबै कम्पेरिजनले फाइदै गराउँछ जुन अभिभावकले सोच्नुभयो नि, मैले उसँग यस्तो भइरहेछ भन्ने देख्दाखेरि उसलाई पढ्नलाई, उसलाई अरू काम गर्नलाई प्रेरित गर्न सक्छु कि भन्ने मान्यताले भनेको हो हुन चाहिँ। तर सबै कम्पेरिजनले फाइदै गर्छ भन्ने चाहिँ छैन। कहिलेकाहीँ अनावश्यक दबाब, अनावश्यक डर होइन, त्यो सिर्जना गरेर झन् उनीहरूलाई चाहिँ मलाई नबुझेको, टिचरले नबुझेको भन्ने भाव चाहिँ जान सक्छ। त्यही भएर सबै अवस्थामा सधैँ कम्पेरिजन नै गर्नुहुन्छ जस्तो म चाहिँ मान्दिनँ।
सो डिप्रेसन भएका बालबालिकाहरूलाई चाहिँ कस्तो कन्डिसनमा चाहिँ औषधि खुवाउनुपर्छ या होइन काउन्सिलिङबाट नै ठिकै हुन्छ कि औषधि नै चलाउनु पर्ने हुन्छ, के छ डाक्टर साहब यहाँको के त्यस्ता केसहरू छन् नेपालमा?
पक्का पनि अब डिप्रेसन भइसके पछाडि सुरुमा त हामी परामर्श काउन्सिलिङबाटै जान्छौँ, तर कसलाई एकदमै धेरै गाह्रो छ, निन्द्रा खानपिन एकदमै डिस्टर्ब छ, लक्षणहरू अलिक बढी छन् भने चाहिँ दबाई पनि सुरुवात गर्छौँ र काउन्सिलिङ पनि जारी राख्छौँ। खालि एउटा मात्रै गर्छौँ भन्ने चाहिँ छैन। अहिले चाहिँ नेपाली कन्ट्री हामी कान्तिमा चाहिँ औषधि पनि दिने, परामर्शलाई पनि जारी राख्ने, दुइटै गऱ्यो भने चाहिँ सबैभन्दा फाइदा हुन्छ।
कति त्यो लामो समय खानुपर्छ कि होइन, एउटा निश्चित समय खाएपछि उनीहरूको हेल्थमा सुधार आउँछ या पहिलाको भन्दा राम्रो हुन्छ, के छ डाक्टर साहब त्यो चाहिँ?
हो, जस्तै अब डिप्रेसनहरूलाई उपचार गर्दाखेरि हामीले राम्रो भइसकेपछि 9 देखि 12 महिनासम्म प्रयोग गर्छौँ, अनि त्यस पछाडि घटाएर बन्द गर्ने हो। एन्जाइटीहरूलाई 6 देखि 9 महिनासम्म खानुपर्ने हुन्छ।
बच्चाहरूमा त्यो पहिलो एकचोटि देखेपछि फेरि पछि पनि युवा अवस्थामा होइन अलिक पछाडि दोहोरिने सम्भावना चाहिँ रहन्छ कि रहँदैन?
अब यस्तो छ, धेरै जोखिमका कुराहरू छन् होइन, उसलाई तनावको विषयवस्तु भइराखेकै छ होइन, अब एउटा खालको लाइफ स्किलको कुराहरू अझै कमजोर भएको छ होइन, सपोर्ट कम भएको छ, वंशाणुगत रूपमा पनि अलिकति उसलाई जोखिम छ भने चाहिँ दोहोरिन सक्ने सम्भावना त बढ्छ, दोहोरिन चाहिँ सक्ने हुन्छ।
बालबालिकाहरूलाई मानसिक रूपमा स्वस्थ राख्नलाई होइन, उनीहरूको वरिपरिको वातावरण स्वस्थ राख्नलाई भनौँ, अब काम गर्ने पढ्ने ठाउँ घरमा वातावरण सबैतिर चाहिँ अलिक स्वस्थ राख्नलाई चाहिँ के गर्नुपर्ने रहेछ डाक्टर साहब?
अब यो चाहिँ कस्तो भने हाम्रो सामूहिक जिम्मेवारी हो। मैले भन्दाखेरि अब as a doctor, as a clinician हामीले हस्पिटलमा बसेर मात्रै प्रवर्धन त भएन, पेरेन्ट्सहरूलाई पनि काम गर्नुपऱ्यो, टिचरहरूलाई पनि काम गर्नुपऱ्यो। पेरेन्ट्सहरूलाई चाहिँ एउटा सन्तुलित अभिभावक त कस्तो हुन्छ, कसरी व्यवहार गर्ने भन्ने कुराहरू चाहिँ कति कुराहरू आइडिया दिनु पर्यो। स्कुलमा पनि टिचरहरूले बुझ्नु पर्यो होइन, कसरी बालबालिकाहरूलाई चाहिँ थ्राइभ गराउन सकिन्छ होइन, त्यो खालको वातावरण निर्माण गर्ने चाहिँ सामूहिक दायित्व हो जस्तो लाग्छ मलाई।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। अन्त्यमा चाहिँ टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मलाई यस नेपाल टेलिभिजनमा बोलाएर आफ्नो कुराहरू, अनुभवहरू सेयर गर्न दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अटिजम भएका बालबालिका पेरेन्ट्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भने पक्का पनि सबै बालबालिकाहरूलाई सिकाउन सकिन्छ, आवश्यक सपोर्ट दियोस्, आवश्यक वातावरण हामी निर्माण गर्न सक्यौँ भने हरेक बालबालिकाहरूले उमेरअनुसारको सिप सिकाउन चाहिँ हामी सक्छौँ। त्यो भएको हुनाले एउटा हामी चाहिँ चेन्ज ल्याउन सक्छौँ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।